नमस्कार दर्शकवृन्द, स्वागत छ माउन्टेन संवादमा। म मन्जु कार्की। आज हाम्रो अतिथि हुनुहुन्छ तरुण दलका पूर्व अध्यक्ष तथा नेपाली कंग्रेसका नेता महेन्द्र यादव। यादवजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
अहिले अब स्थानीय तहको निर्वाचनको विषयलाई लिएर विभिन्न राजनीतिक दलको आफ्नै धारणा छ, सरकारको आफ्नै विचार छ। हिजो मात्रै प्रधानमन्त्रीज्यूले जुनसुकै हालतमा पनि स्थानीय तहको निर्वाचन समयमै सम्पन्न गर्ने भन्नुभएको छ। वास्तविकता के छ अहिले, सम्भावना कति छ?
अब यो स्थानीय तहको निर्वाचन नगरिकन संविधान कार्यान्वयनको दिशामा अगाडि बढ्न सक्दैनौँ र हामी तपाईँ सबैलाई थाहा छ, संविधान जारी भइसकेपछि संविधान कार्यान्वयन गर्नु नै यो सरकारको प्रमुख दायित्व हो र विगतका सरकारले संविधान कार्यान्वयनको लागि जुन स्थानीय तहको निर्वाचन छ, प्रदेशको निर्वाचन छ, संसदको निर्वाचन छ, राष्ट्र सभाको निर्वाचन छ, त्यसपछि फेरि राष्ट्रपतिको निर्वाचन छ, यति निर्वाचन गर्नुपर्ने भए पनि विगतको सरकारले गर्न सकेन र अहिलेको सरकार निर्माणकै पहिलो दायित्व के रहेको छ भने संविधान कार्यान्वयनको लागि 4-5 वटा जुन निर्वाचन छ त्यसलाई गर्नुपर्छ र 7 महिना भइसक्यो र अहिले निर्वाचन सम्बन्धी केही नियम कानुनहरू पनि संसदबाट पास भइसकेको छ। तर अहिले निर्वाचनको लागि अब स्थानीय निकायको निर्वाचन गर्ने कि तहको निर्वाचन गर्ने र स्थानीय तहको जुन पुनर्संरचना आयोगले जुन गर्यो त्यसमा व्यापक असन्तुष्टि देखिएपछि 2 नम्बर प्रदेशका र पहाडका पनि केही जिल्लाहरूमा आम सहमति नभएपछि आयोगले अधुरै प्रतिवेदन बुझाएको छ र सरकारले मन्त्री परिषदले त्यो प्रतिवेदन नलिएर यो स्थानीय विकास मन्त्रीलाई जिम्मा दिएको छ र अहिले पनि सरकारले भनौँ क्याबिनेटले यो प्रतिवेदन लिइसकेको छैन। त्यस्तो अवस्थामा हिजै पनि हाम्रो 2 नम्बर प्रदेशका करिब करिब 4 जिल्लाका सांसदहरूसँग जो क्याबिनेटले जुन 3 जनाको समिति बनाएको छ, स्थानीय तह पुनर्संरचना हेर्ने जुन समिति बनाएको छ सुझाव दिने, त्यो समितिले हामीसँग हिजो छलफल गर्यो र छलफल गरेपछि हामीले केही सुझावहरू दिएका छौँ र त्यो सुझावहरू लिएर सरकारले फेरि सुझावसहित कार्यान्वयन गर्ने दिशामा अगाडि बढिरहेको छ। र अहिले तपाईँको मधेसवादी दलहरू जो संविधान संशोधन विधेयक संसदमा दर्ता भएको छ र त्यो पास नभएसम्म हामी स्थानीय निकायको निर्वाचनमा भाग लिँदैनौँ, गर्न दिँदैनौँ भनेर भनिरहेको छ। यी सबै कुराहरूलाई सहमतिमा ल्याउनको लागि सरकार अहिले लागि परेको छ र मलाई लाग्छ सबैलाई सहमतिमा ल्याएर चाँडोभन्दा चाँडो स्थानीय निकायको निर्वाचन हुन्छ।
यहाँले भनेकै दुईटा कुरामा म थप प्रश्न हुन खोजेँ। जस्तो एउटा विगतको सरकारले गराउन सकेन भन्ने कुरा, एउटा अहिले संसदबाट नियमहरू पनि पारित भएको छ भन्ने कुरा, विधेयक पारित भयो।
हजुर,
नियमकै कुरा गर्ने हो भने स्थानीय तहको निर्वाचन गर्ने भन्ने त धेरै पहिलादेखि झन्डै 20 वर्ष भइसक्यो, 19 वर्ष भयो स्थानीय तहको निर्वाचन नभएको, स्थानीय निकायको निर्वाचन नभएको। 20 वर्षसम्म नगर्ने भन्ने नियम त थिएन होइन, हरेक 2 वर्षमा निर्वाचन गर्नुपर्ने।
होइन,
त्यो बिचमा कतिवटा सरकार भए अनि सबै राजनीतिक पार्टीका नेताहरूले जनताको शासन जनताकै हातमा पुर्याउनका लागि सङ्घर्ष पनि यही यो 19 वर्षको अवधिमा गरे, तर जनतालाई शासन दिन चाहिँ कुनै पार्टीले सकेन।
अब हेर्नुहोस्, यो तपाईँले भनेको कुरा ठिक हो। स्थानीय निकायको निर्वाचन नभएको विगत लामो समय भयो र मलाई लाग्छ लगभग कति 56 सालदेखि के सायद मलाई लाग्छ 56 सालमा त भयो जस्तो लाग्छ। र त्यसपछि दुईटा यो 46 सालपछि दुईटा निर्वाचन भएको छ स्थानीय निकायको, त्यसपछि भएको छैन। र त्यसपछि राजाको कारणले बेला बेलामा प्रजातन्त्रमाथि नै तपाईँको प्रहार भएको र त्यसपछि फेरि माओवादीको जनयुद्ध पनि प्रारम्भ भएको र जनयुद्ध प्रारम्भ हुँदाखेरि जनयुद्धलाई कसरी शान्ति प्रक्रियामा वा शान्ति वार्तामा ल्याउन सकिन्छ, फेरि त्यसपछि राजाको शेरबहादुर देउपालाई हटाएर फेरि तपाईँको 59 सालमा त यही राजनीतिक प्रक्रिया व्यवस्थामै तपाईँको खतरा उत्पन्न भएकोले, लोकतन्त्रमै खतरा उत्पन्न भएकोले लोकतन्त्र
गणतन्त्र आएको त 10 वर्ष भयो नि, त्यति बेला त राजाले केही हस्तक्षेप गरेनन्।
होइन, त्यसपछि म तपाईँले गणतन्त्र आइसकेपछि जस्तो अब गणतन्त्रलाई विधिवत हामीले पहिलो संविधान सभाको पहिलो बैठकबाट हामी गऱ्यौँ, त्यसपछि तपाईँको संविधान बनाउनमा लाग्यो। अब मूल कुरा स्थानीय निकायभन्दा पनि संविधान बनाउने दिशामै दलहरू बढी केन्द्रित भए। त्यसपछि तपाईँको थाहा छ, पहिलो संविधान सभा 4 वर्ष बितेर पनि असफल भयो।
सरकारको पनि त त्यो बीचमा काम कारबाही थियो नि हैन?
होइन, यो गर्न यो बिचमा यो तपाईँको यो के बुझ्नु भने 62-63 सालको शान्ति प्रक्रिया पछि तपाईँको यो स्थानीय निकायको निर्वाचन गर्ने बेला वा वातावरण, किनभने 62-63 को शान्ति प्रक्रिया पछि तपाईँको संविधान सभाको निर्वाचन गर्नु पर्यो, संविधान सभाको निर्वाचनबाट संविधान बनाउनु पर्यो, संविधान कस्तो बन्छ त्यसअनुसार स्थानीय निकायको निर्वाचन गर्नुपर्ने भन्दाखेरि यी कुराहरू भएकोले यो बिचमा त सम्भव थिएन, तर पहिला गराएको भए हुन्थ्यो।
संविधान सभाले त स्थानीय निकायको निर्वाचन गराइरहेको थिएन।
अब खैर जे भयो भयो। अब संविधान घोषणा भइसकेपछि अब संविधान अनुसार स्थानीय निकायको निर्वाचन गर्नेतर्फ दलहरू अहिले लागेको छ।
हिजो प्रधानमन्त्रीज्यूले पहिलो प्राथमिकता भनेको निर्वाचन गर्ने, तिनै तहको निर्वाचन गर्ने भन्ने अभिव्यक्ति दिनुभएको छ र प्रधानमन्त्रीज्यूसँग मधेसी मोर्चाका नेताहरूले भेट गर्दाखेरि संविधान संशोधन पछि नै निर्वाचन गर्ने भन्ने अभिव्यक्ति पनि प्रधानमन्त्रीज्यूले नै दिनुभएको छ।
अब हेर्नुहोस्, तपाईँले यो निर्वाचन स्थानीय निकायको निर्वाचन घोषणा नभएसम्म मान्छेलाई आशंका हुनु स्वाभाविकै हो। तर अहिलेको सरकार, अहिलेको नेपाली काङ्ग्रेस र नेपाली काङ्ग्रेसका पार्टी सभापति शेरबहादुर देउपाजी मधेसी मोर्चा र जनजाति बेस दलहरू जो संविधानलाई बहिष्कार गरेको थियो उनीहरूलाई संविधान संशोधनको माध्यमबाट यो संविधानलाई स्वीकार बनाएर स्थानीय निकायको निर्वाचनको वातावरण बनाउँदैछ। र अहिले संविधान संशोधन तपाईँको
मान्छे पहिलो प्राथमिकता संविधान संशोधन हो होइन?
पहिलो प्राथमिकता संविधान संशोधन हो।
तर प्रधानमन्त्रीज्यूले निर्वाचन भनिराख्नु भएको छ नि,
संविधान होइन, निर्वाचनकै लागि संविधान संशोधन हो, मुख्य मुद्दा निर्वाचन नै हो। तर निर्वाचनको लागि मधेस केन्द्रित दल र जनजाति केन्द्रित दलहरूलाई यो संविधानलाई स्वीकार्य बनाउने हो नि त, र स्वीकार्य बनाउनको लागि संविधान संशोधन गर्नुपर्छ। त्यसैले यो क्वेसनै छैन कि मुख्य मुद्दा निर्वाचन हो कि मुख्य मुद्दा संविधान संशोधन हो। मुख्य मुद्दा संविधान कार्यान्वयनको लागि निर्वाचन हो र यो संविधान संशोधन
होइन? यो प्रश्न पनि होइन, प्रधानमन्त्रीज्यूको अभिव्यक्ति हो। तपाईँ पनि प्रमुख सत्ता साझेदार दलको नेता भएको कारणले मैले यहाँलाई यो प्रश्न राखेँ कि प्रधानमन्त्रीज्यूको दुई ठाउँमा दुईटा अभिव्यक्ति आइराखेको छ।
प्रधानमन्त्रीजीले निर्वाचन स्थानीय तहको निर्वाचनको म्याद घोषणा गर्छु, निर्वाचन गराउँछु र त्यसको लागि संविधान संशोधन आवश्यक छ भन्ने भन्नुभएको छ। त्यो मात्रै संविधान संशोधन मात्रै गर्छु भन्ने त भन्नुभएको छैन नि। त्यो त मैले भने नि, संविधान संशोधन गरेर मूल मुद्दा त निर्वाचन गराउने हो नि।
यसका साथै अब प्रमुख विपक्षी दलले यो संविधान संशोधनको औचित्य छैन, कुनै पनि हालतमा संविधान के अरे संसदबाट यो संशोधन पारित हुन दिँदैन भनेर भनेको छ। यस्तो अवस्थामा सम्भव छ?
त्यो पहिलाको कुरा थियो। तपाईँले 2-3 दिनदेखि छापाहरूको कुरा पनि हेर्नुभयो, राजनीतिक वातावरण बन्दै गइरहेको छ। प्रमुख प्रतिपक्षी दल पनि मधेसी मोर्चासँग छलफलमा छ। प्रमुख प्रतिपक्षीलाई पनि थाहा छ यो संविधान संशोधन नभएसम्म मधेसी मोर्चाका र जनजाति बेस पार्टीहरू यो निर्वाचनमा भाग नलिएसम्म तपाईँको निर्वाचन हुँदैन। त्यही भएर सरकार पनि गरिरहेको छ, नेपाली कङ्ग्रेस पनि गरिरहेको छ र मधेसी मोर्चासँग एमाले पनि संवाद थालिसकेको छ। र म पहिला पनि अरू टिभीको इन्टरभ्यूमा पहिला पनि म दह्रो साथ भन्दै आएको थिएँ, संविधान संशोधनमा एमाले साथ दिन्छ। एमाले जतिसुकै विरोध गरे पनि यो संविधान संशोधन गर्ने बेलामा संविधान संशोधनको विपक्षमा भोट हाल्दैन। त्यसैले परिमार्जन गर्ला, सहमति ल्याउला, छलफल गर्ला, आफ्नो जस लेला कि मैले पनि यो संविधान संशोधनमा मेरो पनि क्रेडिट छ, मेरो पनि योगदान छ, मैले पनि राष्ट्रिय मुद्दालाई किनारा लगाउनको लागि संविधान संशोधन आवश्यक थियो, त्यसैले एमाले पहल गर्यो। त्यो इगो मात्रै जस लिनको लागि मात्रै हो।
त्यसो भए त्यत्रो आन्दोलन किन गरे होला?
अब हेर्नुहोस्, यो आन्दोलन त आफ्नो विचार राख्नको लागि गर्छ होइन, मान्छे आफ्नो सडकमा आउँछ, आन्दोलन गर्छ, एजेन्डा ल्याउँछ। तर जनयुद्ध त हुँदाखेरि त के माओवादीको जनयुद्धको सबै माग पुरा भयो त? कहीँ न कहीँ समझदारी नै भयो नि त।
त्यसैले आन्दोलन हुँदैमा सबै कुरा तपाईँको आन्दोलनकारीकै पुरा हुन्छ त्यो पनि छैन।
तपाईँ त तरुण दलको अध्यक्ष भइसक्नु भएको व्यक्ति, युवाहरूलाई नेतृत्व गर्नुभएको व्यक्ति, देशमा युवा अवस्था, युवा युवतीहरूका समस्या कति धेरै रहेका छन्, बेरोजगार समस्या, भोकमरी समस्या, विभिन्न प्रकारका जनताका दैनिकी समस्याहरू रहेको अवस्थामा आलो पालो गरी आन्दोलन गर्ने र एजेन्डामा सहमति नहुँदै फेरि सहमतिमा जाने राजनीति दलका नेताहरूको जिम्मेवारीपन कस्तो लाग्छ यहाँलाई?
अब हेर्नुहोस्, तपाईँले भन्नुभयो यो देशमा युवाको समस्या छ होइन। मलाई के लाग्छ भने युवाको मूल समस्या के हो भन्दाखेरि लोकतान्त्रिक समस्या हो, लोकतन्त्र नै समस्या हो। नेपालमा लोकतान्त्रिक व्यवस्थाको लागि लोकतन्त्रको लडाइँमा सबभन्दा बढी शहादत कसैले प्राप्त गरेको छ भने नेपालका युवाहरूले। र मलाई लाग्छ 7 सालपछि पनि, त्यसपछि 17 सालपछि पनि, 46 सालपछि पनि, 62 63को आन्दोलन पछि पनि हरेक आन्दोलनमा युवाहरूको नेतृत्वदायी भूमिका रहेको छ। र त्यसैले लोकतन्त्रको संस्थागत विकास नभइसकेसम्म, लोकतन्त्रको संस्थागत संरचना नभइसकेसम्म र लोकतान्त्रिक संविधान तपाईँको कार्यान्वयन नभइसम्म युवाहरूको समस्या समाधान हुँदैन। त्यसैले अहिले युवाहरूले पनि लोकतन्त्रकै लागि तपाईँले यो सङ्घर्ष पनि गर्दैछ र धैर्य पनि राख्दैछ। र तपाईँले युवाको जुन रोजगारिताको समस्या भन्नुभयो, उसको आर्थिक समृद्धिको समस्या भन्नुभयो, यो सबै लोकतन्त्रसँग गाँसिएको छ, संविधानसँग गाँसिएको छ। त्यसैले अहिलेको अवस्थामा युवाहरूले सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान जुन नेपालमा जारी भएको छ त्यसलाई कार्यान्वयन गरिसकेपछि आगामी 2, 4, 5 वर्षमा युवाहरूको समस्या समाधान हुन्छ।
हो, यही संविधान कार्यान्वयनको विषयमा थप जोड्न खोजे। संविधान कार्यान्वयन नै अहिलेको मुख्य दायित्व हो सरकारको, तर संविधान संशोधनको एउटा विषयलाई लिएर राज्यका अन्य काम कारबाहीलाई प्रभावित बनाइराख्नु सरकारको दायित्व त होइन नि, होइन? विगतमा 8 वर्ष संविधान बनाउने बहानामा पनि राज्यका अरू महत्त्वपूर्ण कामहरू, जनताका दैनिकीका विषयलाई ओझेलमा राख्यो। अब संविधान संशोधनको विषयलाई लिएर जनताका कष्टकर जीवनहरूप्रति सरकार जवाफदेही बन्न सकेको छैन।
तपाईँले यो संविधान संशोधनलाई एउटा काम नभन्नुहोस्। संविधान संशोधन अहिले मुलुकको ठुलो काम हो।
होइन, ठुलो काम हो, तर संविधान संशोधन एउटा बुँदा मात्रै मुख्य दायित्व होइन नि, त्यसका बाँकी दायित्व जस्तो
म तपाईँलाई भन्छु, होइन एउटै मुख्य बुँदा होइन। एउटा कुरा के भन्नुहोस् भने पञ्चायतको संविधानमा पनि, पञ्चायतकालीन सबै संविधान त्यहाँ हेर्नुहोस् न, त्यहाँ पनि लेखा रहेछ समतामूलक समाजको निर्माण। तर त्यहाँ के थिएन भन्दाखेरि राजनीतिक पार्टीहरूले दल खोल्ने स्वतन्त्रता थिएन, राजनीतिक पार्टीहरूले दलको आधारमा भाग लिने वातावरण थिएन। पञ्चायतकालमा पनि बालिक मताधिकारको आधारमा त चुनाव त हुन्थ्यो नि, तर व्यक्तिगत चुनाव लड्थ्यो नि। राजनीतिक दल कङ्ग्रेस, एमाले, अन्य राजनीतिक दलहरू पार्टीको रूपमा चुनाव लिँदैन थियो। त्यो ठुलो समस्या थियो। त्यसैले अहिले तपाईँको मधेसी मोर्चा वा मधेसी दल वा जनजाति बेस दलहरूले जुन कुरा उठाएको छ त्यो एउटा ठुलो सेक्टरको कुरा छ कि एउटा खालि त्यसलाई यो संविधान संशोधनको एउटा पाटो मात्रै नभन्नुहोस्। तपाईँले 90% संविधान जारी भयो। म पनि संविधान जारी गर्ने मध्येकै मलाई लाग्छ अगुवा सांसद पनि हो। त्यो बेलामा संविधान जारी गराउनेमा मेरो पनि ठुलो रोलै थियो। तर के छ भने हामीलाई के थाहा थियो भन्दाखेरि केही मधेसका मुद्दाहरू वा जनजातिका मुद्दाहरू अहिलेको संविधानमा समेट्न सकिरहेका हामी छैनौँ। तर हामीले किन जारी गर्यौँ भन्दाखेरि कि अहिले जारी गर्न सकिएन भने पहिलो संविधान सभा असफल भयो, दोस्रो संविधान सभा असफल भयो भने तपाईँको सङ्घीयता, लोकतन्त्र, गणतन्त्र, समावेशिता, धर्मनिरपेक्षता जस्ता तपाईँको जुन प्रगतिशील गतिशील मुद्दाहरू, एजेन्डाहरू छ त्यो तपाईँको समाप्त हुन्छ। जस्तो अहिले पनि भनेको छ नि, यदि हामीले प्रधानमन्त्रीजी भन्दै हुनुहुन्छ, सबै पार्टीका नेता भन्दै हुनुहुन्छ, यदि अहिले संविधान कार्यान्वयन भएन भने तपाईँको ब्याक जान्छ, फर्किन्छ, पुरानो अवस्थामा जान्छ भन्दाखेरि सङ्घीयता गुम्छ, गणतन्त्र गुम्छ, तपाईँको यो धर्मनिरपेक्षता गुम्छ, लोकतान्त्रिक शासन व्यवस्था गुम्छ। त्यसैले के छ भने तपाईँले हामीले त्यो बेलामा केही थाती राखेर भए पनि हामीले संविधान जारी गर्यौँ। अब तपाईँले मधेसी मोर्चाका साथीहरू वा मधेसका माग भन्नुहोस् वा जनजातिका माग भन्नुहोस्, त्यसलाई तपाईँ सानोतिनो नभन्नुहोस्। संविधानमा एमाले व्याख्या गरे जस्तो एउटा संविधानको दफा, एउटा संविधान संशोधनको लागि देशलाई अनिर्णयको बन्दी बनाउने, त्यहीँबाट सुरुवात हुन्छ। तपाईँको यो संविधानप्रति जबसम्म सबै देशवासीको अपनत्व हुँदैन।
मैले सानोतिनो समस्या पनि भनेको छैन, एउटा कुरा गरिरहँदा सरकारले अन्य काम कारबाही प्रभावित गर्न मिल्छ भन्ने कुरा मात्रै हो।
कहाँ यो एउटै कुरा हो, यो त ठुलो कुरा हो, यो मूल कुरा हो। र अरू बाँकी तपाईँले काम भन्नुभयो, बाँकी काम त भइरहेको छ नि।
त्यसो भने भूकम्प प्रभावितको यति लाखौँ जनताहरूको त्यत्रो जस्ता पातामुनि पालमुनि बस्ने कुरा चाहिँ सानो कुरा हो।
त्यो त एउटा कुरा के भन्नुहोस् भने म त्यसमा तपाईँले भनेको कुरा ठिक हो। यतातिर राजनीतिक मुद्दाहरू, संविधान संशोधनका मुद्दाहरूलाई अगाडि बढाउँदै गर्दा पनि भूकम्प प्रभावितको वा बाढी पहिरोको वा सरकारले गर्ने जुन कामहरू छ त्यो कुराहरू अगाडि बढाउनु पर्थ्यो, त्यसमा सफल भएकै हो।
सरकारको ध्यान त्यहाँ किन जान सकेन? तपाईँको तराईकै मधेसकै जनताहरूले समयमा मल पाउँदैनन्, जमिन छ पानी छैन सिँचाइका लागि, त्यो सानो समस्या हो।
हो, होइन, त्यो त मैले भने नि, त्यो समृद्धिसँग हो, त्यो देश विकाससँग हो, त्यो जनताको हो।
म त्यही कुरा जोड्दैछु। संविधानले त हरेक नेपालीलाई घाँस बाँस कपास शिक्षाको कुराको ग्यारेन्टी नेपाल सरकारले गर्छ भनेर पनि भनेको छ होइन?
अब त्यो सरकारको पर्फर्मेन्समा पनि हुन्छ, मन्त्रालयको त्यसमा ठिक हो,
मैले त्यही कुरा जोड्न खोजेँ कि एउटा काम गरिरहँदा अन्य कामलाई चाहिँ रोक्न पाइन्छ सरकारले भन्ने।
पाइँदैन। यो राजनीति मुद्दा एकातर्फ छ, राजनीति मुद्दा यसलाई सुल्झाउँदै जाने होइन, तर विकास निर्माणका प्रक्रियाहरू जुन छ तपाईँले भन्नुभयो वास्तवमा कस्तो कहाली लाग्दो अवस्था छ। अहिले पनि पहिलो बर्सात वा पहिलो चिसो पनि पालमुनि वा जस्ता मुनि हाम्रा नेपाली दाजुभाइले बिताए र त्यत्रो पैसा हामीसँग तपाईँको छँदैछ यो भूकम्प पुनर्निर्माणको। र अहिले पनि त्यो मैले त सुन्दैछु कतिपयले त्यो पहिलो किस्ता 15,000 पाएन, कतिपयले दोस्रो किस्ता पाएन, अहिले खाली लाग्दो अवस्था छ। त्यसमा त सरकार जुनसुकै सरकार, पहिलोको सरकार पनि अहिलेको सरकारले पनि राम्रो काम गर्न सकेको छैन।
जस्तो कि हिजो मात्रै प्राधिकरणका प्रमुखज्यूले फेरि भूकम्प प्रभावितको पुनः सर्वेक्षण गर्ने भन्ने कुरा गर्नुभएको छ। अब झन्डै 2 वर्ष हुन लागिसक्यो, फेरि कति पटक काउन्ट गर्ने, कति पटक सिओ परिवर्तन गर्ने?
होइन, त्यसमा केही असन्तुष्टिहरू
यो यदि यस्तो काममा सरकारले सही सर्वेक्षण नगर्ने अधिकारीलाई किन कारबाहीको दायरामा नलिने, सजाय दिने कि नदिने, गल्ती गर्न दिने छुट राज्यले नै दिनुहुन्छ त?
होइन, यसमा हामीले म अहिले संसदको विकास समितिमा छु र विकास समितिबाट हामीले एकमुष्टै त्यो यो भूकम्प पुनर्निर्माणको काम क्रियाहरू कति अगाडि बढिरहेको छ त्यसमा हामीले सम्बन्धित सबैलाई बोलाएर छलफल गऱ्यौँ र त्यसमा तपाईँको जिल्ला जिल्लाका सांसदहरूले सन्तुष्टि पनि व्यक्त गर्नुभएको, जो रियल भूकम्प पीडित छ त्यो छुटेको छ, नक्कलीहरू आएर दर्ता गराएको छ र राजनीतिक चलखेल भएको छ।
नक्कली दर्ता गराउनेलाई कारबाही राज्यले किन गर्न सक्दैन?
एकदम गर्नुपर्छ, एकदम गर्नुपर्छ। र त्यसमा तपाईँलाई थाहै छ अब हाम्रो राजनीतिक प्रक्रिया वा राजनीतिक व्यक्तिहरू जति इमान्दार हुनुपर्ने हो जस्तो आफ्नो पार्टीप्रति कहीँ न कहीँ तपाईँको अलिकता पोजिटिभ हुन्छ र आफ्नो कार्यकर्तालाई अलिकता केही फाइदा होस् कि केही दिलाइदिउँ, जबकि यस्तो बेलामा त्यो गर्नु हुँदैन, त्यो राम्रो पनि हुँदैन। र केही कुराहरू छुटपुट भएको पनि मलाई लाग्छ उहाँहरूको निवेदन आएको थियो। त्यसैले मलाई लाग्छ अहिले प्राधिकरणले यो नोटिस गरेर कि केही छुटफुट छ भने त्यसलाई फेरि रिसर्वे गराएर त्यसलाई पनि इन्क्लुड गरेर जाउँ भन्ने मलाई लाग्छ होला। त्यसमा व्यापक हेरफेरको छैन कुरा।
बाँकी प्रसङ्ग विश्रामपछि जोडाउला। हामी कुराकानी गरिरहेका छौँ तरुण दलका पूर्व अध्यक्ष तथा नेपाली कङ्ग्रेसका नेता महेन्द्र यादवसँग। छोटो विश्राम लिन्छौँ, त्यसपछि फेरि उपस्थित हुनेछौँ। विश्रामपछि स्वागत छ। माउन्टेन संवादमा छौँ। नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य तथा सांसद महेन्द्र यादव हामीसँग हुनुहुन्छ। यादवजी, यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
अलिकति मधेसतर्फ यहाँलाई जोड्न चाहन्छु। मधेसमा वर्षातमा कति बाढी आउँछ, कति ठाउँमा तटबन्ध निर्माण गर्नुपर्ने अवस्था छ र चिसोमा अहिले भर्खरै चिसो सकिनै लागेको छ, चिसोयाम कति मानिसले मधेसमा शीतलहरका कारण ज्यान गुमाउनुपर्छ, तर ती विषयमा संसद अवरुद्ध हुँदैन। जनतासँग जोडिएका मुख्य विषय
अब तपाईँले भनेको कुरा ठिकै हो। यो शीतलहर राजनीतिक कारणले आएको होइन।
समाधान त राजनीतिले नै गर्ने हो नि, होइन?
अब तर के छ भने त्यसको हामीले बचाउ वा उद्धार वा त्यसलाई तपाईँको हामीले यो क्षतिपूर्ति हामी गर्न सक्छौँ। र अहिले वास्तवमा तराईमा बाढी पीडितको कुरा छ वा खेतीपातीकै लागि सिँचाइको छैन वा मल पुगिरहेको छैन, यी कुराहरू छ र सरकारले जति गर्नुपर्ने हो त्यति गर्न सकेको छैन।
यद्यपि यदि मल र सिँचाइको सुविधा भयो भने मधेस अहिले पनि कृषि क्रान्तिकै रूपमा आउँछ र मधेसमा हामीले बढीभन्दा बढी तपाईँको अन्य आर्जन गर्न सक्छौँ।
जस्तो कि
र अहिले सुरुमा तपाईँको राजनीतिक दलहरूको मैले भने नि कि मुख्य समस्या नै अहिले यो राजनीतिक समस्या हो। राजनीतिक समस्या समाधान पहिलो गर्नुपर्छ र पहिलो प्राथमिकतामा छ।
अब अहिले संविधान संशोधनको विषय नै मुख्य समस्या भनिरहँदा संविधान संशोधन पश्चात मधेसका जनताले पाउने अधिकार, थप अधिकार के हुन्?
हेर्नुहोस्, मधेस संविधान अहिले जस्तो यो चारवटा बुँदामा जुन संविधान संशोधन भइरहेको छ र यो संशोधन पास भइसकेपछि मधेसी जनताले सबै अधिकार पाइहाल्छ त्यो पनि छैन। मधेसी जनतासँग वास्तवमा हो भने एक किसिमको विभेद राज्यले सुरुदेखि राणाकालदेखि पञ्चायत व्यवस्थादेखि तपाईँको राजाको शासनमा र त्यसपछि 46 सालपछि बहुदलीय शासन प्रारम्भ भएपछि पनि कायमै रह्यो र अहिलेसम्म कायम छ म भन्छु। जस्तो तपाईँ आफै भन्नु, यो मधेसी जनताहरूले चाहे अनुसार आर्मीमा भर्ना हुन पाउँदैन। तपाईँले अहिलेसम्म जर्नेल, कर्नेल वा आर्मीको प्रमुख ओहदामा मधेसी जनता पुगेको तपाईँलाई सम्झना छैन।
त्यो विगतको जुन ब्यान्ड गरिएको थियो त्यो त अहिले खुल्ला गरिएको छैन।
त्यस्तै हो त्यही त होइन, अहिले पनि खुल्ला छैन।
अब त स्टेप बाई स्टेप पुग्ने कुरा छ नि।
म तपाईँलाई सिधा तपाईँबाट भन्छु, अहिले पनि खुल्ला छैन। संविधानमा त्यही भन्छु, अहिले
आर्मीमा मधेसी मूलका व्यक्तिहरू छैनन् भन्ने कुरा।
एकदम न्यून छ। जस्तो पञ्चायत कालमा पनि समतामूलक समाजको निर्माण भनेको थियो, भएको थियो त। त्यसैले अहिले पनि तपाईँको समावेशी सेना भनेको छ, तर तपाईँको मधेसका मान्छेहरू सेनामा कति प्रतिशत छ, त्यस्तै तपाईँको यो प्रहरीमा कति प्रतिशत छ, प्रशासनमा कति प्रतिशत छ। तर हामी यो सबलाई दोष कहाँ दिन्छौँ भन्दाखेरि राणाको कालमा, पञ्चायतको कालमा, राजाको कालमा यी कुराहरू तपाईँको भए, लोकतान्त्रिक व्यवस्था नभएको अवस्थामा यी कुराहरू भयो, जहाँ मधेससँग विभेद भयो, जनजातिसँग विभेद भयो। तपाईँले यो 46 सालपछि तपाईँको बहुदलीय व्यवस्था नभएको भयो वा गणतान्त्रिक व्यवस्था नभएको भए छत्रमान गुरुङ तपाईँको प्रधान सेनापति बन्न सक्थ्यो? गाह्रो थियो। त्यसैले तर के छ भने लोकतान्त्रिक व्यवस्थामा समतामूलक समाजको निर्माण हुन्छ। कुनै कसैलाई जातिको आधारमा, क्षेत्रको आधारमा, धर्मको आधारमा विभेद हुँदैन। त्यो लोकतान्त्रिक शासन व्यवस्थामा हुन्छ र हामीले अहिले शासन व्यवस्था सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था त्यसैको लागि ल्याएका छौँ। र अब
अहिले तपाईँकै जिल्लाको व्यक्ति नेपालको गणतन्त्र नेपालको प्रथम राष्ट्रपति बन्नुभयो।
यो व्यक्ति भनेर केही हुँदैन। मै भोलि राष्ट्रपति भयो भने पनि म केही गर्न सक्दिनँ। अहिले पनि तपाईँको मधेसकै गृहमन्त्री हुनुहुन्छ, तर अहिलेकै संविधानले व्यवस्था गरे अनुसार तपाईँको आमा जसको वंशज आमाबाट नागरिकता दिने भनेको छ, तर तपाईँको जसको आमा वंशजबाट नागरिकता पाएको छ त्यसको छोराले अहिले तपाईँको नागरिकता पाइरहेको छैन। हामीले दसौँचोटि गृहमन्त्रीजीलाई भनिसक्यौँ, गृहमन्त्रीजीले भन्नुहुन्छ कि ठिकै छ, म चाँडै यसलाई समाधान गर्छु।
अब संविधान संशोधनपछि यी समस्या समाधान हुन्छन् भन्ने हो?
अब मैले भने नि, यो संविधान संशोधन भइसकेपछि केही हदसम्म समस्या समाधान हुन्छ र मधेसवादी दल जो राजनीतिक गर्दैछ उनीहरू पनि यही संविधानभित्र आएर यो संविधानलाई तपाईँको सर्वस्वीकार्य रूपमा अगाडि बढ्छ। त्यसपछि निर्वाचन हुन्छ र त्यसपछि छलफलको माध्यमबाट मधेससँग भएको वा पहाडसँग भएको वा जनजातिसँग भएका विभेदका कुराहरू जुन हुन्छ त्यो तपाईँको त्यस्ता कानुनहरूलाई हामी फुकाउँदै लगेर अगाडि बढ्छौँ। त्यसैले के छ भने यो संविधान संशोधनले सबै कुरा समाधान हुन्छ त्यो छैन, तर सबै कुरा समाधान हुने बाटोमा हामी अग्रसर हुन्छौँ, बाटो तपाईँको खुल्छ र विगतमा पाइआएका खाइपाएका अधिकार जो यो संविधानमा छुटेको छ त्यो अधिकारहरू पनि स्थापित हुन्छ। र मधेसी जनतालाई पनि के लागिरहेको छ कि अन्तरिम संविधानमा भएका व्यवस्था पनि यो संविधानले छुटाइदियो। जस्तो पहिले दुईटा संशोधन हामीले गऱ्यौँ नि, जनसङ्ख्याको डेमोक्रेसीको मूलभूत सिद्धान्त नै जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र हुन्छ, तर तपाईँको भूगोल र जनसङ्ख्याको आधार हामीले भनिदियौँ। पछि तपाईँको संविधान संशोधन भयो, संविधान संशोधन भइसकेपछि प्रदेशको जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र हामीले भन्यौँ। त्यसपछि तपाईँको अन्तरिम संविधानमै थियो समावेशी र समानुपातिक। अहिलेको संविधान जारी गर्ने बेलामा खालि समावेशी राखियो, समानुपातिक राखिएन। त्यसपछि फेरि तपाईँको हामीले समानुपातिक दुईटा जुन संशोधन भयो त्यो समानुपातिक हामी त्यहाँ जोड्यौँ र अहिले नागरिकताको इस्युमा पनि तपाईँको जुन यो सङ्घीय कानुन भनेको छ, अन्तरिम संविधानमा प्रचलित कानुन भनेको थियो, भाषाकै कुरा छ, त्यस्तै तपाईँको सीमाङ्कनको हेरफेरको कुरा छ। भन्दाखेरि मैले के भन्छु भने यो चारवटा बुँदामा जुन संशोधन भइरहेको छ त्यो संशोधन अगाडि बढ्यो भने, पास भयो भने मधेसवादी दलहरूलाई पनि र मधेसी जनताहरूलाई पनि, जनजाति जनताहरूलाई पनि र समावेशी जो जो वर्ग छ तिनीहरूलाई पनि के लाग्छ भने कि यो संविधानमा हाम्रो अपनत्व छ है, यो हाम्रो पनि संविधान हो। त्यसपछि विभेदका कुराहरू, त्यसपछि समानताका कुराहरू, समान अधिकारको कुराहरू जो संविधानमा राखिएको छ त्यसलाई कार्यान्वयन गर्नेतिर हामी अगाडि जान्छौँ। हामी एक टेबलमा पहिला त कार्यान्वयन गर्नको लागि एक टेबलमा त हामी बस्नु पर्यो नि। अहिले कङ्ग्रेस, एमाले, माओवादी बाहेक त मधेस केन्द्रित दलहरू वा जनजाति केन्द्रित दलहरू त छैन नि यो टेबलमा त।
तपाईँको पार्टी नै संसदको सबैभन्दा ठुलो पार्टी हो। राष्ट्रमा आएका ठुला समस्याहरूका बारेमा समाधानको लागि एउटा नेतृत्वदायी भूमिका खेल्ने महत्त्वपूर्ण जिम्मेवारी त तपाईँको पार्टीको काँधमा जनताले दिएका छन्। त्यो कसले मधेसी मोर्चाले त सक्दैन नि, सबैलाई बोलाएर आउँदैनन्, तर कङ्ग्रेसले बोलायो भने मधेसी मोर्चा पनि जान तयार हुन्छ, किन बोलाउनुहुन्न?
हाम्रो पार्टी त लागिरहेको छ, दर्जनौँ चोटि छलफल गरिसक्यो।
कति पटक सर्वपक्षीय छलफल भएको छ?
पार्टी सभापति, हाम्रो पार्टी सभापति शेरबहादुर देउपा अहोरात्र लागिरहनु भएको छ, अहिले पनि लागिरहनु भएको छ।
त्यसकारणले त नेताज्यू कति पटक अहिलेसम्म सर्वपक्षीय छलफल भएको छ राष्ट्रका खास खास एजेन्डामा छलफल गर्नको लागि?
तर र दर्जनौँ दर्जनौँ मलाई लाग्छ सुरुदेखि भन्नुभयो भने 100 पटक यही बिचमा तपाईँको संविधान संशोधनकै इस्युमा वा मधेसी मोर्चालाई एक ठाउँमा ल्याउनेमा कङ्ग्रेस एमाले बाधक तपाईँको एमाले थियो र एमाले नेपाली जनतालाई संविधान संशोधन भयो भने अनि त्यसपछि अङ्गीकृत राष्ट्रपति बन्छ भने भ्रमका कुराहरू गरिरहेको थियो। तपाईँको 5 नम्बर प्रदेशको जुन अहिले सीमाङ्कन हेरफेर भइरहेको छ, जो प्रस्ताव ल्याएको छ, सीमाङ्कन हेरफेर भयो भने पहाड अलग हुन्छ, मधेस अलग हुन्छ, पहाड मधेस टुक्रिन्छ भनेर जुन जनतालाई अफवाह फैलाइरहेको थियो। 2 नम्बर प्रदेश जो केपी ओली सहितको हस्ताक्षर छ, गर्व गर्छ केपी ओलीजीले कि हामीले संविधान जारी गर्यौँ, तर 2 नम्बर प्रदेश जो छ त्यहाँ त पहाड त छैन त। पहाड बिनाको 2 नम्बर प्रदेश एउटा प्रदेश बन्न सक्ने, पहाड बिनाको 5 नम्बर प्रदेश प्रदेश बन्न नसक्ने। त्यसैले एमाले जुन यो बिचमा धेरै भ्रम सृजना गर्यो, ठुलो आन्दोलन गरायो र सोझा साझा नेपाली जनता त्यो
त्यही प्रसङ्ग पहाड सहितको 5 नम्बर प्रदेश चाहिँ प्रदेश बन्न सक्ने, तर पहाड मिसाएर 2 नम्बर प्रदेशलाई प्रदेश बनाउन नहुने भन्ने कुरा के?
किन बनेन तपाईँ नै भन्नुहोस् न, किन बनेन भन्दाखेरि तपाईँलाई पनि र हामीलाई पनि र नेपालका ठुलो ठुलो नेतालाई सङ्घीयताको बारेमा त्यति जानकारी छैन वा जानकारी
जानकारी नै नभएको संघीयतामा किन जाने?
होइन हो। सङ्घीयता भनेपछि देश टुक्रिने होइन। किन जाने सङ्घीयतामा भन्दाखेरि राणा कालमा, पञ्चायत कालमा, राजा कालमा र 46 साल पछिको राजनीतिक व्यवस्था सबै केन्द्रीकृत व्यवस्था भयो, सङ्घीयता बिनाको व्यवस्था भयो। तर तपाईँले अघि नै भन्नुभयो नेपाली जनता त्राहिमाम छ, युवाहरू विदेश पलायन भइरहेको छ, देश समृद्धितर्फ गएन, देश विकासतर्फ गएन। त्यसपछि सबै वर्ग, सबै जात, सबै क्षेत्रमा समावेशिता लागू भएन। प्रहरीमा, सेनामा, सबैमा तपाईँको हाम्रो पुलिस हो, हाम्रो सेना हो, हामी जानुपर्छ भनेर तपाईँको आभास हुन सकेन। त्यसैले जनताको समृद्धिको लागि, सबै वर्गको समृद्धिको लागि हामी सङ्घीयतामा जानु पर्यो र त्यो सङ्घीयतामा जानको लागि एउटा ठुलो वर्ग छ जसको हातमा सुरुदेखि पावर छ, उसले देशमा तपाईँको र जनताको बिचमा के भ्रम दिन्छ भने सङ्घीयता भनेपछि देश टुक्रिन्छ। इन्डियामा सङ्घीयता छ, प्रदेश छ, देश टुक्रियो त। जर्मनीमा छ, टुक्रियो त। अमेरिकामै प्रदेश छ, देश टुक्रियो त। अनि त्यसपछि यहाँ झगडा के गर्छ भने पहाड र मधेस जोड्नुपर्छ। अहिले हामी स्थानीय निकायको पुनर्संरचना गरिरहेको छौँ अनि त्यहाँ पहाड र मधेस हामी जोडिरहेछौँ। सङ्घीयता भनेको घर आँगनमा सरकार हो, सङ्घीयता भनेको सानो ठाउँमा हाम्रो पहुँच हुने हो, सङ्घीयता भनेको सेवाहरू, विकास निर्माणका सेवाहरू जुन छ छिटोभन्दा छिटो पुग्न सक्ने तपाईँको ठाउँ हो। जस्तो अहिले 25,000को पाइपको लागि सबै मान्छे काठमाडौँ धाउनुपर्छ। अहिले तपाईँको पहिला तपाईँले हेर्नुहुन्थ्यो परीक्षाको मार्कसिट लिँदाखेरि सब काठमाडौँ आउनु पर्थ्यो। अहिले तपाईँको विराटनगरमा छ, धनगढीमा छ, पोखरामा छ, अनि के टुक्रियो त? अनि के विराटनगरमा दिने बित्तिकै काठमाडौँको अधिकार विराटनगरमा? यो एमाले यो बिचमा धेरै भ्रम पहाड र मधेसको नाउँमा राजनीति, जसो पञ्चायतकालमा पहाड र मधेसको नाउँमा पञ्चहरूले राजनीति गर्यो, लास्टमा सकेन नि, पञ्चायत व्यवस्था समाप्त हो नि। एमाले पनि पहाड र मधेसको बिचमा एक थरी पहाडका मान्छेलाई सहानुभूति लिनको लागि सङ्घीयता हेरफेर हुने बित्तिकै तपाईँको देश टुक्रिन्छ, पहाड मधेस टुक्रिन्छ।
एमाले साथै 5 नम्बर प्रदेशका जनता पनि सडकमा आएका थिए, उहाँहरू पनि भ्रममै थिए भन्नुहुन्छ, मान्नुहुन्छ?
एउटा कुरा के छ भने यो 5 नम्बरको जति जनता तपाईँको सडकमा आए अनि त्यसपछि अरू जनता थिएन, अरू जनता थिएन। त्यसैले के छ भने तपाईँ अहिले यो सरकारले ल्याएको, मैले भने नि यो सरकारले
यही तर्क हामीले नाकाबन्दीको समयमा सोधेका थियौँ कि मधेसमा त्यति ठुलो जनसङ्ख्या हुँदा हुँदै पनि नाकाबन्दी गर्नको लागि नाका क्षेत्रमा थोरै मात्र नेता र नेताका कार्यकर्ता गए, बाँकी मधेसका जनता किन गएनन् भन्ने प्रश्न पनि थियो नि।
एकदम एउटा कुरा के हुन्छ भने यो जुन रूपमा राजनीतिक दलहरूले नि नाकामा गयो नि, हामीलाई पनि चित्त बुझाएको छैन र म त्यसको सपोर्टमा पनि छैन।
मधेसका जनतालाई पनि त बुझ्या थिएन, त्यस कारणले उपस्थिति जनाए।
होइन, मधेसको जनताको पनि दोष छैन। एउटा कुरा, हामीले लोकतन्त्रको लागि ठुल्ठुलो आन्दोलन गऱ्यौँ नि, हामीलाई पनि कहीँ न कहीँ तपाईँको भारतको जनताको, भारतको राजनीतिक दलको सहानुभूति लोकतान्त्रिक पद्धतिको लागि हुन्थ्यो, जहिले पनि रहिरहन्छ। नेपालमा जहिले पनि लोकतन्त्रको लागि लडाइँ हुन्छ, वा नेपालमा मात्रै छैन, दुनियाँभरमा जहाँ लोकतन्त्रको लडाइँ हुन्छ, भारत अमेरिका जस्तो लोकतान्त्रिक देशले त्यसलाई समर्थन जनाउँछ। हामी पनि बर्मामा हुँदाखेरि त हामी जनाउँछौँ नि समर्थन त। आङ सान सुकीसँग केही भयो भने हामी यहाँ जुलुस निकाल्छौँ नि। पाकिस्तानमा लोकतन्त्रको लागि लडाइँ हुँदाखेरि त हामी यहाँबाट
शुभेच्छकले शुभकामना दिने हो, तर हस्तक्षेप गर्ने होइन नि, होइन?
हो, राइट हो। त्यसैले हामीले नेपाली काङ्ग्रेस वा नेवी सङ्घले तपाईँको लोकतान्त्रिक आन्दोलनमा कहिले पनि हामीले बोर्डरमा गएनौँ र वास्तवमा बोर्डरमा जानु पनि हुँदैन। तर केही मधेसवादी राजनीतिक दलहरू जुन गए वास्तवमा त्यसको सही कुरा थिएन। त्यसैले के छ भने अहिले मैले हजुर
अब अन्त्यमा छौँ नेताजु, समय कम छ। समस्या तपाईँलाई पनि थाहा छ, सबै राजनीतिक दलका नेताहरूलाई थाहा छ। समस्या थाहा नभएको नेता पनि छैन, जनता पनि छैन र नागरिक समाज पनि छैन। तर समाधानको बाटोमा अग्रसर हुने राजनीतिक दल, अन्य सामाजिक निकाय र अन्य निकाय कम छ, लगभग छँदै छैन।
अब हेर्नुहोस्, म तपाईँलाई भनौँ, नेपालमा जति समस्या आएको छ नेपालीहरूले मिलेर नै समाधान गरेको छ। सुरुमा समाधान गर्न सकेन, झगडा गर्छ, बिस्तारै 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 अन्तिम अवस्थामा नेपालीहरूले नै समाधान गर्छ। दुनियाँको अरू देशमा बाहिरबाट ल्याएर समाधान गराउँछ, तपाईँले अफ्रिकन मुलुकहरूकै कुरा गरौँ। तर एउटा नेपालीहरूको खुसीको कुरा के हो भने र त्यो गौरवको कुरा पनि के हो भने नेपालीहरू लास्टमा आफै भनौँ न एक किसिमले अब सबै खाल्टोमा खस्ने बेलामा अनि त्यसपछि तपाईँ पनि खस्नुहुन्छ, म पनि खस्छु, अब मिलौँ, मिल्ने वातावरण पनि तपाईँको नेपालीहरूको एउटा कल्चर छ।
खाल्टोमा खस्नेसम्म स्थितिमा चाहिँ पुग्नु पर्यो मिल्नका लागि, होइन?
होइन, त्यसैले के छ भने यत्रो ठुलो जनयुद्ध भयो, शान्ति प्रक्रिया भयो, त्यसपछि संविधानै आउँदैन, पहिलो संविधान सभा सफल भएर दोस्रो संविधान सभामा पायो। त्यसैले यही राजनीतिक दलका जुन नेताहरू छ, यी नेताहरूलाई पनि हामीले विश्वास गर्नुपर्छ, धन्यवाद पनि दिनुपर्छ। यिनीहरू झगडा पनि गर्छ तर मिल्छ पनि। कुनै देशको अरू मान्छे ल्याएर अनि त्यसपछि तपाईँको उसको सामनेमा चिया खाउँदैन। यहाँका राजनीतिक दलहरू साँझ झगडा गर्छ, भोलि बिहान एकै ठाउँमा बसेर चिया खाइरहेको हुन्छ। त्यो पोजिटिभ कुरा हो। त्यसैले म आशावादी छु र नेपाली जनतालाई पनि आशावादी हुन भन्छु। चाँडोभन्दा चाँडो संविधान कार्यान्वयनको जुन समस्या छ, मधेस र जनजातिको जुन समस्याहरू छ संविधान संशोधनको, अहिले हेर्नु एमाले 2-3 महिनासम्म कत्रो वितण्डा मचायो, तर एमाले नै पहल गरेर अहिले मधेसी मोर्चासँग त कुरा गर्दैछ नि। त्यसैले के छ भने एमालेकै सहयोगमा अहिले संविधान संशोधन हुन्छ, तिनवटा तह के तिनवटा तह र त्यसपछि तपाईँको राष्ट्रसभाको पनि र राष्ट्रपतिको पनि 5वटा निर्वाचन हुन्छ, संविधान कार्यान्वयन हुन्छ।
भनेपछि अहिलेको राजनीतिक परिस्थिति सहमतितर्फ उन्मुख भएको देख्नु भएको छ तपाईँले?
मैले देखेको छु र मलाई पूर्ण विश्वास छ र सहमति हुन्छ पनि।
आशा गरौँ त्यही होस्। समयका लागि धेरै धेरै धन्यवाद।
ल, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य तथा सांसद महेन्द्र यादव। हामी भोलि माउन्टेन संवादमा नयाँ विषयका साथ उपस्थित हुनेछौँ।